हौ सेवारो है आदाङबास्यु। नमस्कार सबैजना, सन्चै हुनुहुन्छ होला। आज मेरो यो रियाक्सन भिडियोको अर्को एपिसोडमा सबैजनालाई स्वागत छ। आज चाहिँ म बिल्कुलै नयाँ, हामीले सबैजनाले मन पराएको नेपाली कथानक चलचित्र जारीको अपार सफलता पश्चात जारी 2 चाहिँ नि रिलिज हुन लागिरहेको छ र जारी 2 मुभीको चाहिँ नि ट्रेलर सार्वजनिक भइसकेसँगै मैले एकचोटि हेरेँ अनि तपाईँहरूसँगै बसेर र तपाईँहरू सँगसँगै हेर्दै केही यो मुभीको बारेमा पहिलो जुन जारी 1 मतलब जारीमा देखिएको जुन कहानी कथा वस्तुहरू अलिकति सेयर गर्न मन लाग्यो। जुन एउटा यो तपाईँको जारी 2 को जुन ट्रेलर सार्वजनिक भएसँगै अनि यहाँ कथावस्तुहरू खतरनाकै देखियो होइन, अनि त्यो चाहिँ तपाईँहरू समक्ष सँगै बसेर चाहिँ सेयर गर्न मन लागेर तपाईँहरूको समक्ष आइपुगेको छु र सँगै बसेर हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र हजुरहरूले जुन तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ युट्युबमा, अझै पनि माया गरिरहनु हुनेछ। र जो जो मेरो च्यानलमा नयाँ भएर जोडिनु भएको छ, यो मेरो भिडियो मार्फत हाम्रो भेट भएको छ, अर्को पुनः भेटको लागि पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वासका साथ यो भिडियो हामी सबैजना सँगै बसेर हेरौँ है त गाइज।
अनि चिन्नु न जान्नु किन पो जानु? निम्तो आएको भए पनि अहै भन्नु।
मिरुना मगर
कासा बङ्गे किरिङ रिङ रिङ लासा बङ्गे करङ रङ रङ गर्दै गएपछि यसै च्याब्रुङ्गेहरूलाई स्वागत गर्छ।
त्यही त होइन,
त्यो बर्दोजेसँग पो रिस उठ्छ, बित्थामा च्याब्रुङ ल्याइदिएर।
ओहो, ससुराली खराब भयो भने त मान्छे बिग्रिँदो रहेछ।
बर्थ चाहिँ पो रिस, भाइसँग रिसाएछ क्या भेनाजुलाई चाहिँ नि च्याब्रुङ दिएर। हाय हाय, छोरी पनि यति ठुली भइसकेछ हौ।
नपाउनेले केरा भेटिस् झ्याक्ने। एउटा बिहेमा 4 दिन च्याप्रुङ नाचिन्छ। बेकामे मुला बराल्दै हिँड्छस्। फुरुका बुहारीलाई सघाउनु जा।
लोकन्दी त राम्री नि,
फुलमा लाउँ कि जिउमा लाउँ पो भन्दो रहेछ।
अनि आफूले के भन्यो नि?
पालामा त के हो?
लाटा, त्यति सिक पनि आउँदैन कि?
How sweet है लाटा।
हाँस खेल रमाइलोको लागि हो भने फुलमाया, सँगै मर्ने बाँच्ने माया हो भने जिउ माया।
ओके
लो
राइट।
तिमीहरूको यस्तो डर धम्कीले डराउँदिनँ म त। आज त यहाँदेखि झरेको।
आहा, हाम्रो रेखा फागो पनि रहेछ त।
उनीहरूले रूपाले बुझाएको जाँदिन भने धर पाउँछ यिनले, छोड त।
कन्याको साटो कन्या दिन्छौँ भनेको थियौँ। अब हजुरहरूको जो विचार, बेहुली लानुहुन्छ कि रित फिर्ता लानुहुन्छ?
लग्यो है थिम्बलले,
लरु हौ केटा, बुहारी त गतिलै छ त, अलिकति नमिलेको भनेको त्यही एउटा आँखा त हो।
रोए पो त, आँखा रहेछ।
उसले देखोस् नदेखोस् तैँले सबै देखे भएन मुला।
यस्तो बाउ हुनुपर्छ क्या।
अब तेरो आँखाको के काम?
अब तपाईँ हेर होइन, बत्ती निभाइदिएपछि।
मलाई कुट्न नपाएको रिसले मेरो मैतीले दिएको च्याब्रुङ च्यातिस होइन?
मुखसुख च्यात्ने गरिदिन्छु।
लु दे त, दे, च्यात्छस् रे, मुख च्यात्छस्, लु मुख।
ओहो,
यो घरमा मेरो चेलीको हैसियत के हो? यसरी अर्काको छोरी चेली लिएर कुटपिट गर्न पाइन्छ? अबदेखि हाम्रो चेली यो घरमा बस्दैन।
कुरा भनेको कि वार कि पार हुनुपर्छ आतङ्कसी। हामी यत्रोजना गाउँले भेला भएर बसेका छौँ, त्यसै चेली लगेर जान पाइन्छ?
रोकेर देखाउ त कसले रोक्दो रहेछ, हेर्छु म।
खेदायो त हो भेनालाई त, के हो पारा।
लैजा तेरो मैताल। तँ जस्तो अलक्षिणा मेरो घरमा बस्नु पर्दैन। मैती ल्याएर खुट्याउने।
Very tragedy.
बरु नुनाम्सा पनि सँगै लिएर आएको भए हुन्थ्यो। उता घरमा कति आमा खोज्दै होला।
त्यसको बाउ छ त त्यहाँ, हेर्छ नि त्यसले।
आमाको काखै फरक, हातै फरक। बाउले जति गरे पनि आमाको ठाउँ लिन सक्दैन।
एक सय सोल्टिनी मान्यो भने बिहे गर्ने हो दाजु?
आँट्दैछ केटोले।
ज्वाइँ पनि लिन आएन। तेरो युक्ते दाजुले घरमा पाहुना लिएर आएको छ, लाउरे अरे। जारी गर्छस् भने त हामी के पनि भन्दैनौँ है।
कडा है त हौ।
लिम्बुनीहरू साह्रै घमण्डी हुन्छन् हौ। म त लभ पर्दै काबु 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 भएको।
समग्रमा भिडियो यो जारी 2 को ट्रेलर पनि हेरियो अनि मलाई चाहिँ असाध्यै नै मन पर्यो। अघि यसो ड्युटीमा हुँदाखेरि ब्रेक टाइममा हल्का हेरेको थिएँ अनि मजा लाग्यो। अनि बाटोमा आउँदा नि हेरेँ होइन, अनि रुममा आएर एकचोटि हेरेँ। अनि यो समग्र एउटा ट्रेलरमा हेर्दाखेरि चाहिँ अझै चखिलो बनेको जस्तो मलाई चाहिँ महसुस भएको छ। किनभने जारी पनि एकदमै राम्रो कथामा समेटिएर एकदम त्यो एउटा कथा वस्तुभित्र घुमेको एउटा लिम्बू कल्चर देखाइएको जारीको सेरोफेरोमा अनि अति नै राम्रो हाम्रो उपेन्द्र सुब्बाज्यूले लेख्नु भएको मुभी होइन। अनि मैले त धेरैचोटि हेरेँ अनि युट्युबमा आएर पनि हेरेँ, अति नै मन परेको। अनि यो नामसाङको लभ स्टोरी होइन, अनि हुन्छ नि एउटा, अनि कुन बेला फ्यामिलीको आवश्यक हुन्छ, कुन बेला फ्यामिलीको आवश्यकता महत्त्व नबुझ्ने किसिमको जुन एउटा पारिवारिक कथावस्तु थियो होइन। र अहिलेको हेर्दाखेरि चाहिँ जुन एउटा छोरी जन्मे पश्चात चाहिँ मुभी सकेको थियो अनि छोरी पनि ठुली भइसकेको छ होइन, अनि राम्रै जेस देखियो होइन। अनि च्याब्रुङ बजाउँदै नाच्नेदेखि लिएर अनि फ्यामिली ड्रामा नै देखियो, अनि फ्यामिली किचलो पनि देखियो होइन। अनि सँगसँगै मैले टिजरमा चाहिँ हाम्रो रिचा शर्मालाई पनि देखेको थिएँ, तर यहाँ चाहिँ देख्न पाइएन, सायद हुनुहुन्छ होला। अनि बुद्धि तामाङ पनि थपिनु भएछ, हाम्रो विजय बराल अमेजिङ, विजय बरालको चाहिँ नै बिहे हुने भएको रहेछ होइन। सुरुमा चाहिँ अब केटी पाइएन, आमा बाउनी बाउ लिम्बू भएर होइन, यस्तो यस्तो कहानीहरू थियो। अनि अहिले चाहिँ बिहे भइसकेको देखियो, तर जुन केटी लिन गएको त्यो चाहिँ नपाएको होइन। अमेजिङ लाग्यो मलाई चाहिँ, समग्रमा राम्रो बनेको छ भन्ने मलाई पूर्ण विश्वास छ। र विशेषतः किन पनि यस्तो लाग्छ भने अब लेखक उपेन्द्र सुब्बा, उहाँको लेखहरू होइन, कविताहरू अनि नसुनेको नदेखेको, उहाँले वाचन गरेको नदेखेको पनि होइन। र अनि उहाँ आफै पनि एउटा मजाको कलाकार हुनुहुन्छ। उहाँ चाहिँ चिरपरिचित कबड्डीमा एउटा झाँक्रीको रोल खेल्नु भएको थियो। त्यहाँदेखि अझ धेरै हामी तमाम नेपालीले चाहिँ नि नाम सुनेर तापनि मान्छे नचिनेको र त्यहाँदेखि चाहिँ परिचित हुनुभएको जस्तो पनि लाग्छ। रामबाबु गुरुङसँगको एउटा जुन यो कबड्डीको सिरिजदेखि मजाले चिनिन थालिएको र अहिले यो जारीदेखि त मजाले, अनि उहाँको एक्ट अमेजिङ, अनि सबै कलाकारहरू मनपर्ने हुनुहुन्छ। अब मिरुना मगर त्यस्तै होइन, दयाहाङ राई, अब विजय बराल, बुद्धि तामाङ, उहाँहरूको एउटा कम्बो टोली होइन भएपछि त झन् मजा आउने भइहाल्यो। अनि रेखा फागो पनि हुनुहुँदो रहेछ। अब आगामी चाहिँ नि कार्तिक 21 गते नोभेम्बर 7 मा रिलिज हुँदैछ। अब अल ओभर the world नै लाग्छ होला। अनि जारी पनि हलमा यहीँ हेरेको दुबईमै, र योपालि जारी 2 पनि पक्कै पनि यतै हेरिन्छ। एकदमै पर्खाइमै छु म चाहिँ पर्सनल्ली। मलाई चाहिँ मन परेको मुभी, मन परेको टिम, मन परेको कलाकार पनि हुनुहुन्छ र मन परेको कथा पनि भएर पनि हो। र सबैजनाले हेरिदिनु होला, राम्रो बनेको छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। जुन हिसाबले एउटा ट्रेलर सार्वजनिक सँगसँगै र जारी हेरेर आएर र यो ट्रेलर हेर्दाखेरि चाहिँ राम्रै बनेको छ भन्ने मलाई पूर्ण विश्वास छ। र नेपाली फिल्मलाई माया गरौँ अब, किनभने यो राम्रै मुभीको ब्यानर हो। सो डिसपोइन्ट गर्नुहुन्न होला भन्ने पूर्ण विश्वास लिँदै तपाईँहरूको समक्ष म बिदा हुन चाहन्छु। फेरि भेट्ने बाचाका साथ नमस्ते। जय नेपाली सिनेमा, जय नेपाली सङ्गीत भन्दै बिदा हुन चाहन्छु। नमस्ते।